नेपालको अन्डर 19 वुमेन्स स्क्वाड अनाउन्स भइसकेको छ है। र फेरि पनि भिड्ने भइसक्यो बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलिया जस्तो टिमहरूसँग है। बङ्गलादेशसँग चाहिँ हामी एसिया कपमा चाहिँ कहीँ न कहीँ अलिकति हाम्रो चुक भएको थियो, त्यो बदला लिने दिन आइसक्यो है। सो म्याचहरू छिटो नै स्टार्ट हुनेछन्, यही महिनामा भनौँ न स्टार्ट हुनेछन्। जनवरीदेखि, 18 जनवरीदेखि म्याचहरू स्टार्ट हुन्छ। सो नेपालको फर्स्ट म्याच नै वर्ल्ड कपमा, अन्डर 19 वर्ल्ड कपमा फर्स्ट म्याच नै 18 जनवरीको बङ्गलादेशसँग पर्नेछ। दोस्रो म्याच चाहिँ 20 जनवरीको स्कटल्यान्डसँग र तेस्रो अस्ट्रेलिया जस्तो अस्ट्रेलियासँग 22 जनवरीको छ है। र स्क्वाडको कुरा गर्ने हो भने जुन चाहिँ क्वालिफायरमा स्क्वाड थियो त्यही नै थियो। पूजा महतो त्यसमा पनि क्याप्टेनी गरिराख्नु भएको थियो, यसमा पनि क्याप्टेन हुनुहुन्छ। सो यो म्याच एकदम रोमाञ्चक हुनेछ र बङ्गलादेशसँग हामीले चाहिँ बदला लिनु छ है। कहीँ न कहीँ अलिकति चुक भएको थियो, त्यो चाहिँ हाम्रो भनौँ न बदला लिने दिन आइसकेको छ। सो स्क्वाडको कुरा गर्ने हो भने पूजा महतो, सोनी पाख्रिन भाइस क्याप्टेन, पूजा महतो चाहिँ क्याप्टेन हुनुहुन्छ। साना प्रवीण, ज्योत्स्निका मरासिनी, कुसुम गोदर, अलिसा के यादव, सावित्री धामी, तृष्णा बिके, किरण कुनवार, रिया शर्मा, रचना चौधरी, सिमाना केसी, स्नेहा महरा, अन्नु कदायत, क्रिस्मा गुरुङ हुनुहुन्छ है। यो चाहिँ स्क्वाड रहेको छ नेपाल अन्डर 19 वुमेन्स टिमको। सो लगभग भनौँ न क्वालिफायर म्याचहरू जुन भइरहेको थियो वर्ल्ड कप क्वालिफायरको अन्डर 19को जुन टिम थियो लगभग त्यही टिमहरू छन्। केही केही भनौँ न खासै त्यसमा केही नै चेन्जेसहरू देखिएन। सो यही टिम चाहिँ अब अस्ट्रेलिया, स्कटल्यान्ड, बङ्गलादेशसँग क्रमशः बङ्गलादेशसँग 18, स्कटल्यान्डसँग 20 जनवरी र 22 तारिक चाहिँ अस्ट्रेलियासँग खेल्ने छ र मजा आउँछ वर्ल्ड कपको म्याच हेर्ने। यो चाहिँ एउटा गर्वको कुरा हो, हाम्रो वुमेन्स टिम पनि वर्ल्ड कपमा पुगिसक्नु भएको छ है। वर्ल्ड कपको म्याचहरू अब खेल्नुहुन्छ। सो लगभग स्क्वाड यही नै थियो। हजुरहरू, I hope कि हजुरहरू सबै बुझिसक्नु भयो होला। यसमा हजुरहरूले केही त्यस्तो लागेको छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो आजको स्क्वाडको यो भिडियो थियो। सो स्क्वाड तपाईँहरूले हेरिसक्नुभयो। सो आगामी दिनमा पनि नेपाल क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस् त, धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।